सन्दर्भ ब्याज दरको विषयमा एक किसिमले सम्बन्धित निकायको ध्यानाकर्षण गराउने गरी आज चाहिँ साथीहरूको यहाँ जमघट उपस्थिति भएको विषय हो। यहाँलाई थाहा छ, पछिल्लो पटक यो वित्तीय तरलता हामी सहकारीमा प्रचुरमा देखियो। हामी यत्रो ठुलो कोभिड चाहिने गरेर तपाईँले देख्नुभयो, यत्रो भूकम्प तपाईँ देख्नुभयो। यी सबै कुराहरूमा सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूको सर्भिस सेवाका लागि निरन्तरता दिइरहेको परिस्थितिमा अहिले जुन विषय सहकारीसित सम्बन्धित छँदै छैन, अस्वाभाविक प्रक्रियाले सहकारीभित्र पनि एउटा तरलता देखियो, जसको प्रत्यक्ष चाहिने गरेर प्रभाव कमर्सियल ब्याङ्कहरूसितको यो अस्वाभाविक ब्याजदर वृद्धि र अस्वाभाविक ब्याजदर वृद्धि गर्नलाई जो जो त्यसमा सहभागी हुनुहुन्थ्यो उहाँहरू दोषी हो भन्ने मलाई लाग्छ। जसका कारणले गर्दा आज हामीले या त ब्याङ्कको ब्याज कन्सटेन्ट गरिदिनु पर्यो, हिजोको जस्तै गरिदिनु पर्यो, र हामीलाई हिजोकै जसरी सहकारी संस्थाहरूलाई आफ्नो स्वाभिमान आफैले गरेर, आफ्ना कामहरू आफैले गरेर, आफ्ना संस्थालाई आफैले सुशासनमा राखेर सदस्य केन्द्रित सर्भिस गर्ने अवसर दिनु पर्यो। होइन भने एउटा वित्तीय संस्था जो कमर्सियल तपाईँको ब्याङ्कहरू भन्छौँ, जो क्लाइन्टसित काम गर्छन्, आफ्ना सदस्य पनि होइनन्, जसको मुनाफा प्रत्यक्ष रूपमा सेयर होल्डरसितको तपाईँको प्रत्यक्ष प्रभाव परेको हुन्छ, जबकि हामी सहकारी संस्थाहरू जो सदस्य केन्द्रित काम गर्छौँ, हाम्रा सोर्स भनेका सदस्य हुन्, सदस्य मार्फतको कलेक्सन भएको पुँजी। अब उहाँहरूले चाहिँ कमर्सियल ब्याङ्कहरूले चाहिँ आफ्नो अनुकूलता अनुसार आफ्नो ब्याज वृद्धि गर्न पाउने, उहाँहरूको ब्याङ्कर्स चाहिने गरेर तपाईँको उहाँहरूको क्लब निकायहरू मार्फत चाहिने गरेर उहाँहरू त्यो विषयमा चाहिँ जहिले पनि समेटिने। तर हामी झन् संविधानले नै तपाईँको तेस्रो पिलर भनेर राखेको सहकारी क्षेत्र चाहिँ तपाईँको अरूको घेराबन्दीमा पर्नुपर्ने, अरूको कारणले चाहिँ हामी यस्तो खालको चाहिँ प्रेसरात्मक काममा उत्रिनलाई बाध्य हुनुपर्ने जस्ता विषयहरू चाहिने गरेर तपाईँको फेरि पनि नदोहोरिउन्। सरकारले अथवा सम्बन्धित निकायले विशेष गरेर हाम्रो यो सन्दर्भ ब्याज दरसित जोडिएको यसको अध्यक्षता रजिस्ट्रार रहने र रजिस्ट्रार चाहिने गरेर तपाईँको सहकारीभित्रको चाहिने एक किसिमको नियामक निकायको प्रमुख रहने र स्वभावैले मन्त्रालय पनि यसमा जोडिने हुँदाखेरि उहाँहरूलाई ध्यानाकर्षण पनि गराउने र आज सुनिराखेका छौँ हामीले, आज 1 बजे सन्दर्भ ब्याज दरको समितिको मिटिङ बस्दैछ, त्यसले चाहिँ तपाईँको अहिलेको समसामयिक परिस्थितिलाई एड्रेस गरेर सहकारी संस्थाहरूलाई निरन्तरता दिन, जुन हिजोका दिनमा जस्तै गरी स्वच्छन्द चल्नलाई चाहिने गरी दिने वातावरण बनाएर संविधानमै लेखिएको तेस्रो पिलरलाई सम्मान गर्ने, जुन धरातलमा जुन बेसमा आज संविधानमा यो पिलर भनेर राखियो, तेस्रो खम्बा भनेर राखियो, त्यसलाई प्रमाणित गर्ने गरी तपाईँको चाहिँ निसन्देह सहकारी संस्थाहरू सञ्चालन हुने परिस्थिति निर्माण गर्नका लागि एक किसिमको साथीहरूको बिचको सोलिडारिटी तपाईँको ऐक्यबद्धता सहितको ध्यानाकर्षण हो यो। हाम्रा बचत सदस्यका बचत सङ्कलन गरेर सदस्यका लागि काम गरेका छौँ, सदस्यका लागि काम गर्छौँ भनेर भनेका छौँ, अनि त्यसमा पनि पुरा नहुने भन्ने हुन्छ र त्यसको निकास त जसले गरेको निकास दिनु पऱ्यो। नहुँदाखेरि तपाईँ परिकल्पना गर्नु न, हाम्रो क्षेत्रभित्र आज तपाईँको धन्नै धन्नै तपाईँको 75-80 हजार त यो क्षेत्रमा काम गर्ने हाम्रो प्रत्यक्ष रोजगारीका साथीहरू हुनुहुन्छ। स्वाभाविकले त्यसका मेम्बरको कुरा गर्नुहुन्छ भने तपाईँको 9 लाख 10 लाख चाहिने गरेर तपाईँको चाहिने गरेर प्रत्यक्ष, मैले इन्डाइरेक्ट कुरा गरेँ, प्रत्यक्ष तपाईँको सदस्यहरू हाम्रो सेक्टरमा मात्रै हुनुहुन्छ, जो म तपाईँसित कुरा गरिराखेको छु। ठुलो सङ्ख्यामा 65-70 लाख टोटल सहकारीभित्रको यसको चाहिने गरेर तपाईँको क्षेत्र छ भने उहाँहरूलाई उहाँहरूको विषयलाई एड्रेस नगरेर स्वाभाविकले सहकारीका सदस्यहरू त नागरिक हुन् नि त, होइन र? नागरिकहरूका कुराहरूलाई, नागरिकका नियमित कुराहरूलाई पनि अपमान गर्ने काम गरेर त के गर्नुहुन्छ भन्ने विषय नै होइन। त्यो खालको परिस्थिति सिर्जना भयो भने स्वाभाविक रूपमा त्यो खालको परिस्थिति के गर्छौँ भन्ने कुरा समयले बताउँछ। त्यो विषयमा मैले अहिले अशुभ शब्द चाहिँ नबोलौँ।